आज फेरि हामी फाइनल एकाउन्टकै क्वेसन गर्दैछौँ र लगातार हामी फाइनल एकाउन्टको क्वेसन गर्दै आएका छौँ। अब भोलिबाट चाहिँ हामी अर्को च्याप्टर क्वेसनहरू गर्छौँ र यो फाइनल एकाउन्ट इनफ छ। जति मैले सोल्युसन गरिदिएको छु फाइनल एकाउन्टको, इक्जामको लागि इनफ छ। हो, त्यस प्र्याक्टिस गर्नुहोस्। हामीलाई आइटम्सहरू या इन्ट्रिजहरू भनेको सेम नै हुन्छ है। एउटा एउटा क्वेसन जान्यो भने जति पनि गर्न आउँछ कि, बस हामीलाई एउटा क्वेसन चाहिँ जान्नुपर्ने हुन्छ। ल, स्टार्ट गरौँ। जहिले पनि एडिसनलबाट। क्लोजिङ स्टक भनेको छ, कहीँ पनि टिक लाउनु पर्दैन। आउटस्ट्यान्डिङ वेजेस भनेको छ, वेजेसमा गएर टिक लाउनुहोस्। डिप्रिसिएट इक्विपमेन्ट, इक्विपमेन्टमा टिक लाउनुहोस्। Create a provision for bad debts at 5%, डेप्टर्समा टिक लाउनुहोस्। अर्को छ प्रपोज डिभिडेन्ड 10%, यो कहीँ पनि टिक लाउनु पर्दैन। सुरु गर्दाखेरि जहिले पनि सुरुबाट सुरु गर्ने हो। सुरुमा ओपनिङ स्टक दिएको छ, to opening stock amount 60,000। Opening stock पछि टु पर्चेज छ र पर्चेज लेख्दाखेरि जहिले पनि याद गर्ने, पर्चेज रिटर्न हुनसक्छ र पर्चेज रिटर्न हामीले कहाँ भेट्छ? क्रेडिट साइडमा। पर्चेज रिटर्न भनेर 3,000 दिएको छ। त्यसो भए पर्चेजको अमाउन्ट 4,20,000 लेखिरहेको छ। 4,20,000 लेस गर्नुहोस् रिटर्न, यो पर्चेज रिटर्न, मैले यहाँ रिटर्न मात्र लेखिदिएँ। रिटर्न भनेको 3,000 घटाउनु भयो भने 4,17,000। पर्चेस पछि इन्भेस्टमेन्ट छ। इन्भेस्टमेन्ट हाम्रो इन्भेस्टमेन्टको अमाउन्ट 30,000। इन्भेस्टमेन्ट पछि इक्विपमेन्ट दिएको छ। इक्विपमेन्ट हाम्रो फिक्सेसमा, इक्विपमेन्टको अमाउन्ट 3 लाख दिएको छ र इक्विपमेन्टमा एडिसनल छ, एडिसनल डिप्रिसिएसन छ। डिप्रिसिएसन हाम्रो 10%ले घटाउनु भनेको छ। डिप्रिसिएसन 10% भनेको 30,000 हो। 3 लाखबाट 30,000 घटाउनु भयो भने 2,70,000। यो एडिसनल हामी लेखिहाल्छौँ है। यो एडिसनल हामी लेखिहाल्छौँ यहाँ टु डिप्रिसिएसन अन इक्विपमेन्ट भनेर एमाउन्ट 30,000। इक्विपमेन्ट पछि बिल्डिङ छ। बिल्डिङ हाम्रो फिक्स एसेट्स, बिल्डिङको अमाउन्ट 6 लाख दिएको छ। त्यसपछि डेप्टर्स र डेप्टर्समा टिक लागिरहेछ। डेप्टर्सको एडिसनल हाम्रो ब्याड डेप्स हुन्छ जहिले पनि। डेप्टर्स 60,000 भनेर दिएको छ र provision for bad debts at 5% भनेको छ एडिसनलमा। Create provision for bad debts at 5% भनेर लेस गर्ने प्रोभिजन फर ब्याड डेप्स। 5% भनेको 3,000 हो। 3,000 घटाउनु भयो भने 57,000। यो एडिसनल हामी लेखिहाल्छौँ, छोड्ने होइन। To provision for bad debt amount 3,000, amount 3,000। Debtors पछि वेजेस, टु वेजेस र वेजेसमा एडिसनल छ। वेजेस भनेर दिएको छ यहाँ 90,000। एड गर्ने एडिसनल छ वेजेसमा, add outstanding wages. Outstanding wages भनेर 5,000 दिएको छ। 5,000 एड गर्नुभयो भने 95,000। एडिसनल लेखिहाल्ने हो आउटस्ट्यान्डिङ वेजेस भनेर 5,000। वेजेस पछि रेन्ट, टु रेन्ट, रेन्टको अमाउन्ट 48,000, 48,000। यो रेन्ट पछि हाम्रो स्यालेरी दिएको छ। Salary 1,20,000, to salary 1,20,000। Salary पछि इन्सुरेन्स, टु इन्सुरेन्स, इन्सुरेन्सको अमाउन्ट 6,000। इन्सुरेन्स पछि क्यास दिएको छ। क्यास करेन्ट एसेट्समा क्यास 30,000। डेबिट साइडको हाम्रो सबै सक्यो। अब क्रेडिट साइडमा जाउँ। क्रेडिट साइडमा सेयर क्यापिटल दिएको छ। सेयर क्यापिटलको अमाउन्ट 6 लाख। सेयर क्यापिटल पछि पिएल एकाउन्ट हाम्रो यहाँ आउँछ। पिएल एप्रोप्रिएसनमा ब्यालेन्स बिबाडी भनेर, ब्यालेन्स बिबाडी भनेर 54,000। त्यसपछि रिजर्भ फन्ड छ। रिजर्भ फन्ड हाम्रो यहाँ, रिजर्भ फन्डको अमाउन्ट 90,000। रिजर्भ फन्ड पछि कमिसन रिसिभ इन एडभान्स, यो कमिसन रिसिभ इन एडभान्स लाइबिलिटिजमा यो एडभान्स कमिसन हो। एडभान्स कमिसन भनेर 12,000। एडभान्स कमिसन पछि सेल्स बाई सेल्स, सेल्स भनेर 9,25,000 भनेको छ। सेल्स पछि पर्चेज रिटर्न, पर्चेज रिटर्न हामी लेखिसक्यौँ रिटर्न भनेर। अनि लास्टमा क्रेडिटर्स छ, क्रेडिटर्स एमाउन्ट 80,000। बक्साभित्रको हामीले सबै सकायो, कुनै पनि छुटेको छैन। अब एडिसनल क्लोजिङ स्टक हामीले लेखेको छैन, क्लोजिङ स्टक लेख्नु पर्यो बाई क्लोजिङ स्टक। क्लोजिङ स्टकको अमाउन्ट 72,000। अर्को हाम्रो क्लोजिङ स्टक यहाँ आउँछ। क्लोजिङ स्टक पछि आउटस्ट्यान्डिङ वेजेस, वेजेसमा एड गरेको छ, अर्को यहाँ लेखेको छ आउटस्ट्यान्डिङ वेजेस भनेर। त्यसपछि डिप्रिसिएट इक्विपमेन्ट, इक्विपमेन्टबाट घटाएको छ, घटाएर हामी पिएल एकाउन्टमा लेखेको छ। Create provision for bad debts, bad debts घटाएको छ र यो घटाएकोले फेरि हामी यहाँ लेखेको छ घटाएको। लास्टमा छ प्रपोज डिभिडेन्ड 10%, लेखेको छैन, लेखौँ प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड भनेर 10%, 10% सेयर क्यापिटलको, सेयर क्यापिटल 6 लाख छ, 6 लाखको 10% भनेको 60,000। अर्को प्रपोज डिभिडेन्ड हाम्रो यहाँ आउँछ। प्रपोज डिभिडेन्ड भनेर 60,000। अब एडिसनलमा केही पनि बाँकी छैन, कतै पनि केही बाँकी छैन। त्यसो भए ब्यालेन्स गरौँ। सो हेर्दाखेरि यही साइड धेरै छ, कति धेरै? 9,97,000। यहाँ पनि 9,97,000 हुनु पर्यो। यो साइड पुग्दैन। ग्रस प्रफिट C by D, यहाँ नपुगेको अमाउन्ट 4,25,000। यो हाम्रो यहाँ आउँछ by gross profit B by D भनेर 4,25,000। यसरी धेरै छ 4,25,000, यहाँ पनि 4,25,000। यो साइड पुग्दैन। नेट प्रफिट C by D, यहाँ नपुगेको अमाउन्ट 2,18,000। यो हाम्रो यहाँ आउँछ 2,18,000 बाई नेट प्रफिट भनेर। यही साइड धेरै, हामीले धेरै भनेको 2,72,000, यहाँ पनि 2,72,000। यो साइड नपुगेको ब्यालेन्स C by D, यहाँ नपुगेको भनेको 2,12,000। 2,12,000 हाम्रो यहाँ आउँछ पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर। 2,12,000 भनेर। हेर्नुहोस्, एक्सर्साइज क्यापिटल छैन। यो सबै एड गर्नुहोस्। यो सबै एड गर्नुभयो भने यहाँ आउँछ 10,59,000। यो साइड पनि सेम हुनु पर्यो, 10,59,000। हेर्नुहोस्, अब हामी फाइनल एकाउन्टको क्वेसन अहिलेको लागि गर्दैनौँ, होइन? जति पनि छ हामी यहाँ भिडियो फाइनल एकाउन्टको इनफ छ इक्जामको लागि। र सेयर गर्नुहोस् साथीहरूसँग, होइन? आफू जानेर मात्र के हुन्छ र, यसो हामी अरू साथीहरूलाई पनि जान्ने बनाउँ न। हस् त।